अब त्यसै गरी तन्काएर दोबार्नु। हो, त्यसरी हातले त्यहाँबाट हो, यहाँ अर्को हातले थिच्नुहोस्।
सिधा।
अब माथि उठाउँदा पनि हुन्छ, केही सुकाएको ठाउँमै टेक्नु
तपाईँको छोइ छैन होइन? अहिले किन तपाईँको?
होइन नि, उता ल्याउनुहोस्, अगाडि ल्याउनुहोस्, यता ल्याउनुहोस्। यो औँलाले अनि अब माथि माथि मात्रै यसलाई अब यहाँनिर
लगायो।
दुईवटा मात्रै, माथिको एउटा हो, त्यति मात्रै, दुईवटा हो, त्यति मात्रै। त्यो जुरुङ्ग जुरुङ्ग छोडिदिनु तपाईँले। अब त्यो छोडिदिनु।
यो बसिरहेको
बसिरहेको छ। होइन, उता एउटै हो, यसरी हातमा पर्छ फेरि।
यो त तासेको छ।
माथि लानु, अब त्यो माथि ल्याउनुहोस्। यसो गर्नु त छोडिदिनु। यसले यसलाई तपाईँले यसरी निकाल्नु भएन, यसरी निकालेर यति गरेपछि यहाँ थिचिरहनु परेन, यो हातले छोड्नु मिलेन, माथिकोले चाहिँ।
मार्बली बनाउनु।
यो
यो मैले क्लोज गरेँ है क्यामेरा।
यसलाई होइन, अब यसरी सजिलै जान्छ कि पहिलोको चार गुणा मात्रै गाह्रो हो। अनि यसपछि यसरी माथि जाने।
4 दुना 8, 8 दुना 16 हुँदै जाने यो बढ्दै बढ्दै।
लगभग 32वटै हुन्छ लाग्छ।
कुन नेपाली नेपाली 1 9 दुना 18 भनेपछि लगभग लगभग डबलै चाहिन्छ नि हामीलाई, 4 गुणाको 4 उसको।
अनि यो छाला चाहिँ फेरि योभन्दा ठुलो भयो भने छाला चाहिँ कप्लेको हुन्छ, टोक्रिन्छ है। छाला चाहिँ घेरो अनुसारले कम्तीमा पनि तपाईँको काँचो छाला चाहिँ
बराबर।
होइन, हिजो हामीले काट्यो नि, हिजो घेरो चाहिँ 14 इन्ची थियो, यो छाला कति हान्यो भने 18 इन्ची हान्यो।
थियो 18, 9 दुना 18 आयो।
हो, 14 इन्चीको घेरोलाई चाहिँ 18 इन्ची चाहियो।
18 इन्च चाहियो।
अब 15 इन्चीको लागि चाहिँ 15 इन्चीको 5 इन्चीको लागि चाहिँ 19 इन्ची चाहियो, 19 19.5 चाहिन्छ।
4 इन्ची बढी 9 19।
अनि 19 भयो भने ठ्याक्क टाइट हुन्छ फेरि। 19 15 इन्चीको घेरोलाई यति लामो छाला आउँदैन, फेरि यत्तिकै टाइट हुन्छ।
भिडियो गरौँ न, हामी पनि गरौँ।
तिन दिएको त होइन।
यति भइहाल्छ।
होला। यो चाहिँ ढाड र उसको हुन्छ क्या, त्यो ब्लेडको। यो ढाडको चाहिँ अलिक बाक्लो मोटो पऱ्यो नि त ढाडको।
लामो टाँसिने
यो रेडिमेड डम्फुमा चाहिँ कुनैमा पनि टाँस्दैन होइन। यो हामीले राम्ररी क्वालिटी बनाउनुको लागि चाहिँ हो। अनि यो छाला यो भएपछि तपाईँ किलो नभए पनि हुन्छ, किलाको भर परेन। यो भएपछि त्यो अहिले यो छालाहरू सर्दैन। तपाईँको अहिलेको अर्को छालाहरू छ भने त्यो किलाबाट पनि च्यातेर तलतिरसम्म च्यातेको देख्छ नि, त्यो चाहिँ यस्तो नआएको त्यो किला जति त्यो पछि लच्किँदाखेरि त्यो आफै तन्केर छाला तलतिर झरेपछि डम्फु ल्याङ हुन्छ। तपाईँहरूका छ पुरानो डम्फु किन्नु भएको कुनै छ?
यो बनाउनलाई कम्ती पनि 7 दिनको 8 दिनको चाहिँ प्रोसेस होला कि हामीलाई।
यो तपाईँको पुरा काँचो काठदेखि गर्ने हो भने 15 दिन लाग्छ।
15 दिन है।
काँचो काठदेखि गऱ्यो भने 15 दिन लाग्छ। पोहोर त मरिन गाउँपालिकाले यो बागमती प्रदेशको सहरी विकास मन्त्रालयले गरे चाहिँ 22 दिन मरिनमा। त्यो बेलामा चाहिँ हाम्रो यो काभ्रेको त्यो लीला स्याङ्जन भएको गएको रहेछ, मलाई जाउँ भनेको थियो, म चाहिँ गएन। त्यो किनभने त्यो ट्याम मात्रै बजाएर हुँदैन, मान्छेको लागि पनि फेरि त्यो उपस्थितिहरूलाई पनि समाइल हुनु पऱ्यो। अनि त्यसको चाहिँ फेरि त्यो 22 दिन सिकाए पनि त्यस्तो प्रभावकारी भएन। यो चाहिँ खास गरी सिक्यो भनेदेखि तपाईँको एक दिनमै सिक्छ क्या तपाईँहरूले, आइडिया हो।
आइडियाहरू
अब फेरि तपाईँ आइडिया लिनु सकेन भने त महिना दिन सिकेर पनि केही गर्नु सक्दैन है।
दाइले गिटार सिकाएको जस्तो हुन्छ फेरि।
अब योलाई होइन अलिक हो। अब यसलाई एकचोटि यहाँ फेरि यति सकेपछि अब यसलाई एकचोटि भिजाउनुपर्छ। यो भिजाएको चाहिँ किनभने अघिको योको गम त सुकिसक्यो नि होइन, गम सुकिसकेपछि यो छेउछेउबाट पानीले त्यो गम भिज्छ, भिजिन्छ, सुकिन्छ। अब यसलाई यसरी झार्नु पर्यो, रातो सुताले माथि यहाँ ल्याएर
यो गम चाहिँ समाउनुलाई केले बेर्नुपर्छ?
यो चाहिँ गम नलाउँदाखेरि पनि बेर्नुपर्छ होइन, गम नलाउँदाखेरि पनि बेर्नुपर्छ, बेरेपछि बाँध्नुपर्छ, गम लाउँदाखेरि पनि बाँध्नै पर्छ। त्यो चाहिँ त्यो कम्ड्याहरू छ नि, भोलि त्यो मान्छेले अहिले त्यो डम्फुको कम्ड्याहरू पहिलाको निस्किनु चाहिँ त्यो नबानेको कारण। पहिला पहिला जानेको मान्छेले चाहिँ केले बाँध्थ्यो भनेदेखि त्यो सुगुन बुन्ने गुन्द्री बुन्ने सुतोले त्यो के भन्छ बाफिएको डोरीले बाँध्दो रहेछ। यो पनि फेरि यहाँनिर भन्ने त हुँदैन है, यो कम्ले ठाउँमा जानु पऱ्यो, एकदम कता गम सानो हुन्छ भनेर हेर्नुपर्ने हुन्छ। हुन त हाफ इन्चीभन्दा माथि गम लाउनु भएन यो लाउँदाखेरि।
लाख
अब त्यो अघिको डम्फु छ नि, तपाईँ यो नलाएको भए त्यो डम्फु यहाँ ओसिसक्थ्यो। त्यो निकाल्ने बित्तिकै यो खोल्ने बित्तिकै किला ठोक्नुपर्छ साथसाथमा। अब यो चाहिँ यो लगाइसकेपछि तपाईँको 2 वर्षपछि किला ठोके पनि केही फरक परेन क्या त्यो लगाइसकेपछि। अब यसलाई किला ठोके पनि भयो, नठोके पनि भयो, केही फरक परेन।
साङसेकेन गीतद्वारा साङ सेर्केम गरेर जानुभएको छ। धेरै धेरै धन्यवाद। डम्फु तालिम समापन समारोहमा आउनुभएका, पाल्नुभएका प्रमुख अतिथिगणज्यूहरू लगायत सम्पूर्ण महानुभावहरूलाई आफ्नो फुलका गुच्छारूपी शब्दहरूबाट स्वागत गरिदिनु हुन नेपाल तामाङ ताम्बा घेदुङ केन्द्रीय कार्य समितिका उपाध्यक्ष आदरणीय साङमा ग्याबाज्यूलाई स्वागत मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
तामाङको पहिचान छ र यो डम्फुभित्र तामाङको पहिचान मात्रै होइन, तपाई हाम्रो पुर्खा पनि छ र यसमा तपाई हाम्रो पुर्खाको धुनदोर्जे पनि छ। र त्यसै गरी हामीले यो 5 दिनको डम्फु सिकाइ कार्यक्रमले गर्दाखेरि यहाँसम्म हेटौँडामा तामाङको बाहुल्यता भएको कारणले पनि हेटौँडामा हामी तामाङहरूको पहिचानको लागि पनि यो डम्फु बनाउनुपर्छ भनेर नेपाल तामाङ ताम्बा घेदुङले यहाँसम्म ल्याइसकेको छ। र यहाँ डम्फु सिक्ने दाजुभाइ दिदीबहिनीहरूले हामीले अब आफ्नो पुर्खाको पहिचानलाई अगाडि बढाउनुपर्छ भन्ने हेतुका साथ अगाडि बढ्नुहोस् भन्ने शुभकामना गर्दै म यस कार्यक्रममा प्रमुख अतिथि, विशेष अतिथि र सम्पूर्ण अतिथिज्यूहरूलाई र यहाँ पाल्नुभएका दाजुभाइ तथा दिदीबहिनीहरूलाई स्वागत गर्दै मेरो भनाइहरू यहीँ अन्त गर्छु। लासो फ्याफुल्ला थुजेछे।
खालि सीमित चाहिँ यो कार्यक्रममा मात्र सीमित हुने, लोसार आयो, लोसार आउँदाखेरि यसो चाहिँ स्टेजमा यसै गरी चाहिँ डम्फुलाई चाहिँ सजाएर राख्ने, अनि बस त्यसको चाहिँ लोसार सकिसके पछाडि चाहिँ त्यो डम्फुको कुनै प्रयोग पनि छैन। सम्भवतः कुनै कुनैले एउटा चाहिँ मौलिक बाजालाई माया गर्नुहुनेले चाहिँ एउटा सजावटको रूपमा चाहिँ भित्तामा सजाउनु भएको होला, त्यो अलग कुरा हो। तर यसलाई चाहिँ सही सदुपयोग अथवा चाहिँ प्रयोग गरेको चाहिँ मैले देखिनँ। यता कता चाहिँ यो डम्फु हाम्रो मौलिक बाजा चाहिँ लोप हुँदै जाने हो कि भन्ने चाहिँ मलाई डर थियो। तर यो जुन यो अवसर जुटाउनु हुने हाम्रो आयोजक नेपाल तामाङ ताम्बा घेदुङले चाहिँ आयोजना गर्नुभएको छ, अति नै खुसीको कुरा छ, अति नै गर्व लाग्यो मलाई। यो कतै चाहिँ यो लोप हुने हो कि भन्ने खालको चाहिँ हामीलाई डर थियो। यो अवसर जुटाउनु भएकोमा म फेरि पनि धन्यवाद दिन चाहन्छु। यो साँच्चै नै हाम्रो यो हाम्रो संस्कृति होइन, हाम्रो मौलिक अनि परम्परा अनि हाम्रो चाहिँ एउटा पहिचान झल्किने खालको यो डम्फुलाई चाहिँ लोप दिन चाहिँ अब लोप हुन चाहिँ नदिनको लागि चाहिँ यो आज जुन 5 दिने चाहिँ यो तालिम भयो, मैले पनि अब लिने अवसर पाएँ, म पनि खुसी छु। र मलाई आशा छ यो तालिम यो बन्द कोठामा चाहिँ कोठाभित्र हामीले 5 दिनसम्म सिकेको यो तालिमलाई चाहिँ यो बन्द कोठामा मात्रै सीमित नराखौँ। यसलाई हामीले सिकेको कम्तीमा पनि हामीले सिकेको सिपलाई हाम्रो यो मौलिक बाजालाई हामीले पनि एउटा व्यावसायिक हिसाबले पनि त्यसलाई सुचारू गरेर अथवा चाहिँ यसलाई हाम्रो डम्फुलाई चाहिँ हाम्रो समाजमा यसलाई एउटा प्रवर्धनको लागि चाहिँ टेवा पुग्नेछ भन्ने पनि आशा गर्दछु।
अर्को पाइमा।
र म सँगसँगै यहाँ चाहिँ अब यो प्रशिक्षण जुन लिन बस्नु भएको साथीहरूमा पनि मेरो आग्रह पनि छ, सम्भवतः यसलाई चाहिँ अब पेसागत रूपमा लिन नसके तापनि एउटा चाहिँ हामीले व्यक्तिगत रूपमा यसलाई चाहिँ प्रवर्धनको लागि चाहिँ यसलाई लोप हुन चाहिँ नदिनको लागि हामीले व्यक्तिगत रूपमा आफूले चाहिँ सिकेको सिपलाई बिस्तारै बनाउँदै गरेर पनि अगाडि बढ्न सकिन्छ। र यहाँ चाहिँ अब जतिजनाले चाहिँ तालिम लिनुभएको छ, हामीले समय दिन सक्दैन भने सबैजनाले एउटा चाहिँ समूहमा चाहिँ बसेर यसलाई कसरी गर्दाखेरि चाहिँ अलि राम्रो हुन्छ, त्यो तरिकाले चाहिँ हामी अगाडि बढ्नु पनि म आग्रह पनि गर्न चाहन्छु र पुनः धन्यवाद दिन चाहन्छु। यो लोप हुन लागेको जसको चाहिँ यो हाम्रो डम्फुलाई चाहिँ पुनः जगाउनु भएकोमा मकवानपुरको सबै तामाङवासीहरूको चाहिँ तर्फबाट म पुनः हाम्रो नेपाल तामाङ ताम्बा घेदुङलाई पनि धन्यवाद दिन चाहन्छु।
तालिम जुन हामीले 5 दिनको बसाइमा यो डम्फु निर्माण कार्यमा हामीले धेरै कुराहरू सिकेका छौँ, जसमा हामीले डम्फु भनेर चाहिँ हामी पहिला एउटा रमाइलोको हिसाबमा र जुन यसमा पनि डम्फुको लागि पनि हामीले यो जुन शुद्ध भन्ने एउटा अम्बुको काठबाट चाहिँ निर्माण हुँदो रहेछ र त्यसमा चाहिँ शुद्धता जलाउँदो रहेछ। त्यसमा हामीले त्यसभित्रमा निर्माण गरिराख्दाखेरि सबै कुरा त राखौँ होइन, जुन हामीले यो भित्रमा सुरुदेखि अन्तिमसम्म तयार गरिराख्नु पर्दाखेरि धेरै सामानहरूको औजारहरूको आवश्यक रहेछ र त्यसमध्येमा हामीले सुरुदेखि अन्तिमसम्मको कसरी गर्ने, यसलाई कुन तरिकाले चाहिँ राख्ने, कुन कुन चिजहरू चाहिँ औजारहरू प्रयोग गर्ने र कुन तरिकाले चाहिँ हामी तयार गरेर सुरक्षित र हामीले बजाउने र यसको चाहिँ हामी डम्फुको चाहिँ महत्त्व यो छ है भन्ने विषयसम्म पनि हामीले कुराहरू सिक्न पायौँ। त्यसमा म एकदम आभार छु। र जुन हामीले यो डम्फु पहिला पहिला चाहिँ मलाई जहाँसम्म लाग्छ हामी हाम्रो बुवा आमाको पालासम्म चाहिँ ताम्बा चाहिन्छ भन्नुहुन्थ्यो। जुन हामीले वर्तमान कार्य गर्दाखेरि डम्फु बजाएर ताम्बा राख्नुहुन्थ्यो, ताम्बाबाटै कार्य चाहिँ सम्पन्न गर्नुहुन्थ्यो भने हाम्रो अहिलेको पुस्तादेखि चाहिँ यो ताम्बा राखेर डम्फु बजाएर कार्य गर्ने चाहिँ छुट्याउँदै गएको छ। र त्यसैले यसलाई जगजगाउनुको निम्ति, संरक्षणको निम्ति, प्रवर्धनको निम्ति यो डम्फु चाहिँ अति आवश्यक चाहिँ हुनुपर्ने ठाउँ ठाउँमा हामीले यसको चाहिँ सबैलाई पछिको पुस्ताहरूलाई पनि ज्ञान दिएर चाहिँ हामी यसलाई चाहिँ संरक्षण र प्रवर्धनमा अगाडि बढ्नै पर्ने रहेछ भन्ने मैले बुझेको छु। र जुन हामीले चाहिँ यो डम्फु एउटा हाम्रो पुर्खा तामाङहरूको पुर्खौली बाजा रहेछ। त्यही बाजालाई हामी बिर्सिँदै अन्यत्र बाजाहरू अनि बाहिरबाट चाहिँ जुन पछि आएका बाजाहरूलाई नै हामी प्रयोग गरेर होइन अनि कार्यहरूमा चाहिँ युज गरेर हामी रमाउने गरेका छौँ। त्यसैले हामी यो डम्फुलाई साँच्चीकै हामी अबदेखि चाहिँ यो डम्फुलाई चाहिँ हाम्रो पुर्खौली बाजालाई चाहिँ संरक्षण र साथ राख्नु र पुस्ताहरूले पनि पछिको पुस्तासम्म पनि यो चाहिँ रहिरहने गरी र हाम्रो एउटा चिनारी बस्ने गरी चाहिँ अब हामीले यो मकवानपुरमा पनि भव्यसँग चाहिँ हामी अनि यसलाई चाहिँ बुझाएर चाहिँ यसलाई सबैजनालाई चाहिँ बुझाएर जुन कार्यमा पनि, जुन कार्यमा भन्नाले हामीले वर्तमानमा चाहिँ जुन ठाउँमा आवश्यक थियो त्यही ठाउँमा चाहिँ यो डम्फु नै प्रयोग गरेर चाहिँ हामी कार्य चाहिँ अगाडि बढाउँ भन्न चाहन्छु। र
5 दिनसम्म खट्नुभयो। जो हामी प्र्याक्टिकल रूपमा पनि गरे, अभिव्यक्ति रूपमा पनि गरे। गर्दाखेरि हामी यो डम्फु समात्दाखेरि चाहिँ ठ्याक्क यो भागलाई समात्नुपर्छ, ठ्याक्क बिचमा है। बिचमा समातेपछि अब यो अर्कोहरूले चाहिँ यसरी जुन कहिले पनि हामीले उतानो पारेर समात्नु मिलेन। अब किनभने अहिले त्यहाँ पनि अलि भएको हुनाले यसरी उतानो पारेर बजाउन पनि मिलेन है। यसको चाहिँ नि मान्यता हो। ठ्याक्कै यसरी आइसकेपछि जुन यो झ्याली हाम्रो हातको साइडमा हुनुपर्छ, नभएकोले त्यो जुन छ नि त्यो अलिकति कतापट्टि त्यो चुचो छ कि छैन, त्यो धार कता छ, त्यो धार हेर्नुहोस् त, डम्फुको धार छ, तपाईँ ठ्याक्क धार छ है। यो धारलाई सिधा माथि गर्नु पऱ्यो, अब धारमा समात्नु पऱ्यो। यहाँ छालाको धार छ नि है, यहाँ देख्नु भएको छ। यहाँ अब यताबाट पनि हेर्नुहोस् है, धारलाई यस्तो तेर्सो पार्नु मिलेन, ठाडो बनाउनु पऱ्यो। अनि यो डम्फु तपाईँको बजाउँदाखेरि चाहिँ पहिला सिङ्गल हान्ने, सिङ्गल मात्रै हान्ने, मात्रै बजाउनुहोस्, एकचोटि मात्रै, फेरि एकचोटि, एकचोटि मात्रै। पहिला हामीले सुरुवात गर्ने बेलामा सकभर घोकेर घोकेर मात्रै सिङ्गल हान्नु पर्यो है। अनि त्यसपछि सिङ्गल हान्ने, फेरि हान्ने, फेरि सबैले सिङ्गल हान्नुहोस्, फेरि हान्नुहोस्, फेरि हान्नुहोस्। अब चाहिँ 1 2 3 4, 1 2 3 4, 1 2 3 4, 1 2 3 4, 1 2।
प्रमाणपत्रको विवरण यस प्रकार रहेको छ। आपा थोर्सम र्हुइ थोर्ला, आमा थोर्सम ग्योइ थोर्ला, नेपाल तामाङ ताम्बा घेदुङ प्रमाणपत्र। नेपाल तामाङ ताम्बा घेदुङको आयोजनामा र आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानको आर्थिक सहयोगमा मिति 2083 साल जेठ 28 गतेदेखि असार 1 गतेसम्म सञ्चालित तामाङ समुदायको परम्परागत ज्ञान, सीप, पेसा, व्यवसाय, सांस्कृतिक बाजा, डम्फु निर्माण तथा तालिम कार्यक्रममा सहभागी हुनुभई सफलतापूर्वक तालिम सम्पन्न गर्नुभएकोमा तपाईँ श्री भुवन घलानज्यूलाई हार्दिक बधाई तथा उज्जवल भविष्यको कामना गर्दै यो प्रमाणपत्र प्रदान गरिएको छ। मीना कुमारी लामा, प्रमुख अतिथि, हेटौँडा उपमहानगरपालिका नगर प्रमुख, मकवानपुर। पासाङ दोर्जे लामा उकान, प्रशिक्षक तथा उपाध्यक्ष, नेपाल तामाङ घेदुङ। वीरबहादुर तामाङ, कार्यवाहक अध्यक्ष, नेपाल तामाङ ताम्बा घेदुङ। 2083 असार 1 गते सोमबार। श्री भुवन घलानज्यू प्रमाणपत्र ग्रहण गर्न आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। प्रमाणपत्र चाहिँ उता फर्काउँदा है, फोटोपट्टि। साथै निरन्तर 5 दिनसम्म एक दिन पनि गैर नपरेको निरन्तर डम्फु तालिम दिनुभएको उहाँलाई आफैले बनाएको डम्फु पनि प्रदान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस हेर्दा लामाज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी प्रमाणपत्र ग्रहण गरिदिनु हुन श्री ओम बहादुर घिसिङज्यूलाई हार्दिक अनुरोध गर्दछु। हर्कबहादुर तामाङज्यू भित्र आइदिनु होला। ए, यहीँ हुनुहुन्छ दाइ। मैले नदेखेर पो, मेरो दाइ आदरणीय दाइ नदेखेर। हार्दिक अनुरोध गर्दछु। आउँदो दिनमा उहाँले उहाँको प्रतिनिधित्वमा डम्फु निर्माण कार्यक्रम फेरि पनि हेटौँडामा ल्याउनेछ भन्ने मलाई विश्वास छ। त्यसै गरी प्रमाणपत्र तथा डम्फु ग्रहण गरिदिनु हुन श्री हर्कबहादुर पाख्रिनज्यूलाई हार्दिक अनुरोध गर्दछु।
गरी प्रमाणपत्र तथा डम्फु ग्रहण गरिदिनु हुन श्री तिलक माया रुम्बाज्यूलाई हार्दिक अनुरोध गर्दछु। डम्फु निर्माण तथा तालिम कार्यक्रममा सहभागी भई सहयोग गरिदिनु भएकोमा कदर
राख्न अहिले यो सबै बोकेर एउटा ग्रुपमा खिच्नुपर्छ।
पत्र ग्रहण गरिदिनु हुन श्री शशाङ्क तामाङज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी डम्फु निर्माण तथा तालिम कार्यक्रमलाई प्रत्यक्ष रूपमा सुभाष लोङजनज्यूलाई कदरपत्र लिन हार्दिक अनुरोध गर्दछु। विकास महन्त अध्यक्षज्यू, कदरपत्र लिनको लागि आइदिनु होला।
उहाँकै प्रतिनिधिको
सुभाष नम्बर पदाधिकारी रामप्रसादज्यूलाई अगाडि बढाउँदछु, आमन्त्रण गर्दछु। हुन सभाध्यक्ष र विशिष्ट अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु। कार्यक्रम चल्दै गर्दाखेरि सञ्चालन भइरहँदा प्रत्यक्ष रूपमा सहयोग गर्नुहुने हाम्रा पाँचजना, उहाँहरूको मलाई नाम थाहा भएन। सुभाष, तपाईँहरू पाँचजना एकैजना गरी आइदिनु यहाँ। उहाँहरूलाई हामीले सम्मान स्वरूप नेपाल तामाङ ताम्बा घेदुङ सङ्घीय कार्य समितिका कार्यवाहक अध्यक्ष, आजको यस कार्यक्रममा सभाध्यक्ष वीरबहादुर तामाङ घिसिङज्यूले हौसला स्वरूप केही नगद राखेर उहाँहरूलाई सम्मान गर्दै हुनुहुन्छ। सम्मानको लागि नेपाल तामाङ ताम्बा घेदुङ सङ्घीय कार्य समितिको अध्यक्ष आदरणीय वीरबहादुर तामाङज्यूलाई हार्दिक अनुरोध गर्दछु। दुईटा ठाउँमा दुई भाइ।
उहाँको भाइको भाग नम्बर।
लामा बाबुलाई हार्दिक अनुरोध गर्दछु। हाम्रो आयोजक टिमलाई बिहान खानाको व्यवस्था गर्नुभएको थियो, उहाँलाई हृदयदेखि नै धन्यवाद टक्र्याउँदछु। ग्रहण गरिदिनु हुन आजको विशिष्ट अतिथि, यस कार्यक्रमका प्रशिक्षक, नेपाल तामाङ घेदुङ सङ्घीय कार्य समितिको उपाध्यक्ष आदरणीय पासाङ दोर्जे मोक्तानज्यूलाई हार्दिक अनुरोध गर्दछु। साथै सम्मानपत्र वितरण गरिदिनु हुन नेपाल तामाङ ताम्बा घेदुङ सङ्घीय कार्य समितिको अध्यक्ष, आजको यस कार्यक्रमका सभाध्यक्ष वीरबहादुर तामाङज्यूलाई हार्दिक अनुरोध गर्दछु। सम्मानपत्र यस प्रकार रहेको छ। आपा थोर्सम ह्रुइ थोर्ला, आमा थोर्सम ह्युइ थोर्ला, नेपाल तामाङ ताम्बा घेदुङ सम्मानपत्र। नेपाल तामाङ ताम्बा घेदुङको आयोजनामा र आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानको आर्थिक सहयोगमा मिति 2083 साल जेठ 28 गतेदेखि असार 1 गतेसम्म सञ्चालित तामाङ समुदायको परम्परागत ज्ञान, सीप, पेसा, व्यवसाय, सांस्कृतिक बाजा डम्फु निर्माण तथा तालिम कार्यक्रममा प्रशिक्षकको रूपमा रही आफ्नो ज्ञान, सिप, अनुभव र दक्षताको माध्यमबाट सहभागीहरूलाई उत्कृष्ट प्रशिक्षण प्रदान गरी कार्यक्रमलाई सफलतापूर्वक सम्पन्न गर्न पुर्‍याउनु भएको अतुलनीय योगदानको उच्च सम्मान गर्दै तपाईँ श्री पासाङ दोर्जे लामा मोक्तानज्यूलाई सम्मान स्वरूप उज्जवल भविष्यको शुभकामनासहित यो सम्मानपत्र प्रदान गरिएको छ। मिना कुमारी लामा, प्रमुख अतिथि, हेटौँडा उपमहानगरपालिका, नगर प्रमुख, मकवानपुर। वीरबहादुर तामाङ, कार्यवाहक अध्यक्ष, नेपाल तामाङ ताम्बा घेदुङ, 2083 असार 1 गते सोमबार। आजका यस कार्यक्रमका प्रमुख अतिथि, विशेष अतिथि र नेपाल आदिवासी जनजाति प्रतिष्ठानका निमित्त सचिवज्यू आउने भन्ने कुरा थियो। उहाँलाई हामीले मायाको चिन्ह तिनवटा तयार पारेर ल्याएका थियौँ, तर उहाँहरू उपस्थित हुन सकिएन।
हुनै लाग्यो, अब केही बाँकी छ समाप्त।
कार्यक्रमका अध्यक्ष, आजको यस कार्यक्रमका सभापतिज्यूलाई अब
तामाङ महासङ्घ आउँदै हुनुहुन्छ। थापाजी, सबैलाई नमस्कार। आजको यस 5 दिनसम्म सञ्चालित यो डम्फु निर्माण समितिका समापन कार्यक्रमका सभाध्यक्ष तथा नेपाल तामाङ ताम्बा घेदुङका कार्यवाहक अध्यक्षज्यू, त्यसै गरी प्रमुख अतिथिज्यूहरू, विशिष्ट अतिथि, विशेष अतिथि, अतिथिज्यूहरू लगायत सम्पूर्ण उपस्थितिहरूमा हार्दिक धन्यवाद टन्नोछु। यो 5 दिनको हेटौँडाको बसाइमा जो हाम्रो परम्परागत मौलिक बाजा डम्फु निर्माण सम्बन्धी सहभागी हुनुभएका प्रशिक्षार्थी साथीहरू लगायत सम्पूर्णलाई फेरि एकचोटि धन्यवाद दिन चाहन्छु। नेपालभरि रहेका तामाङहरूले बजाउने र पुर्खाको सम्पत्ति भनेर चिन्ने र चिनाउने, तामाङ समुदायको मौलिक बाजा भनेर चिनाउने मात्र तामाङ समुदायको सम्पत्ति भनेको चाहिँ यही एउटा डम्फु मात्र हो, अर्को छैन। तपाईँ हामीले यो बुझ्नु पर्यो। यो अर्को समुदायहरूको चाहिँ विभिन्न थरीहरू छन्, तर तामाङ समुदायको हो भन्ने एउटा चाहिँ डम्फु मात्रै छ। हुन त हामीले हेर्दाखेरि त धार्मिक रोल्माहरू पनि छ, बोनबोको पनि छ, विभिन्न छ, तर त्यो रोल्मो चाहिँ विभिन्न समुदायहरूमा पनि त्यो धर्महरू छन्। विभिन्न समुदाय चाहिँ त्यहाँ आबद्ध भएको हुन्छ, बुद्धिस्टमै होस् या झाँक्रीमै होस्, त्यो सबैले प्रयोग गर्छ त्यो सामग्रीहरू, त्यो सामानहरू। त्यसैले मादल सबैले प्रयोग गर्छ। त्यसैले तामाङ समुदायको यो सम्पत्ति चिन्नुहोस् र चिनाउनको लागि बागमती प्रदेशको राजधानी हेटौँडामा यो 5 दिनको प्रशिक्षणमा को निमित्तमा उपस्थित भएको थिएँ। तर यहाँ एक हिसाबले खुसी पनि छ, एक हिसाबले दुःख पनि लाग्यो मलाई। जो सोचेको भन्दा पनि धेरै फरक भयो। किन फरक भयो भन्दाखेरि मैले यहाँ त सायद तामाङको बाहुल्यता भएको बागमती प्रदेश, त्यो माथि पनि मकवानपुर जिल्लामा तामाङकै बाहुल्यता भएको, जनसङ्ख्या माथिमा पनि बढी भएको जिल्ला चाहिँ मकवानपुरै हो। जनसङ्ख्याको हिसाबले पनि तामाङ समुदाय चाहिँ। त्यस बिचमा त यहाँ त सोचेको भन्दा पनि यहाँ सिटै नपाउँला, हैन? जो कोडा थियो कोडाभन्दा पनि बढी नै होला भन्ने ठानेको थिएँ, तर यहाँ भन्न पनि अप्ठ्यारो, नभन्दा पनि नहुने, भन्दा पनि नहुने अवस्थामा पुर्याएँ। तैपनि जो यो कार्यक्रम सफलतापूर्वक हामी सम्पन्न गऱ्यौँ, यो सन्देशले, यो प्रशिक्षणले अर्को साथीहरूलाई पनि एउटा फेरि जो सहभागी हुनुलाई खुल्दुली चाहिँ हुन्छ नै होला भन्ने चाहिँ लाग्छ। त्यसैले यो सिप भनेको चाहिँ यो हाम्रो परम्परागत यो बाजाहरू निर्माण गर्ने सिपहरू चाहिँ सकिसकेको छ। मौलिक सिपहरू जुन हाम्रो मूर्त सिपहरू पनि अमूर्त भइसकेको छ। तपाईँ हामीले अहिले चाहिँ नि अर्कोले बनाएको डम्फु ल्याएर बजाइरहेको छ, तर आफैले बनाउन त आफैले सिकेर आफै बनाऊ आउनुहोस् भन्दाखेरि खुट्टामा ढोक्नुपर्ने अवस्था आयो। अहिले तपाईँहरूलाई त्यही चाहिँ नि जुन यहाँ जति पनि सहभागी हुनुभयो पक्कै पनि तपाईँहरू चाहिँ खुसी हुनुभयो होला भन्ने लाग्छ। किनभने यी तपाईँको हामीले अर्कोले जस्तो चाहिँ नि त्यो भत्ता ठुलो होइन, भत्ता चाहिँ एनजिओ आइएनजिओले दिने हो, विदेशी संस्थाले दिने हो। नेपालभरि सञ्चालन भएको संस्थाले त तपाईँको सिप सिकेर आफै आत्मनिर्भर बन्नुहोस् र तपाईँ आफै व्यवसायी बन्नुहोस्, मौलिक बाजा उत्पादन गर्नुहोस्, तामाङ समुदायको घर घरमा पुर्याउनुहोस् भन्ने हेतुले जुन लक्ष्यले उद्देश्यले हामी हेटौँडामा आएको हौँ। त्यसैले यी सिपहरू तपाईँले भोलिदेखि पर्सिदेखि सुरुवात गर्यो भने भावी पुस्ताले फेरि तपाईँहरूको छोरा नाति नातिनी जसले तपाईँहरूले बनाएको देख्छ उहाँहरूले सिकिरहन्छ, त्यो निरन्तरता भइरहन्छ। त्यसैले त्यो हामीले सोचेको किन भन्दाखेरि तपाईँको हेटौँडाको राजधानीमा जुन बागमती प्रदेश जुन राजधानीभित्र चाहिँ नि हामी यो सिक्यो भने हेटौँडाको मान्छे चाहिँ नि एउटा डम्फु किन्नको लागि काठमाडौँ जानु नपरोस् भन्ने उद्देश्यको साथ हामी छिरेको थियौँ। किनभने तपाईँ एउटा डम्फु किन्नको लागि काठमाडौँ पुग्यो भने 2000 खर्च लाग्छ, एक दिनको समय पनि जान्छ, भनेको जस्तो पनि नपाउला। तर तपाईँले आफ्नै गाउँठाउँमा, आफ्नै स्थानमा, आफ्नै तपाईँको लगभग सिकारी युगबाट कृषि युगमा प्रवेश हुने बेलामा निर्माण भएको बाजा हो। अनि जब कृषि युगको सुरुवात कति हजार वर्ष भयो त्यति नै हजार वर्ष चाहिँ यो डम्फुको निर्माण भएको समय देख्छ, त्यही बेला चाहिँ निर्माण भएको हो। त्यसैले यसले चाहिँ हाम्रो कुल कुल्यान पितृ, स्थानीय देवी देवता सबै चाहिँ नि यो बाजाले चाहिँ नि बताउँछ, बाजा सङ्केत गर्छ। सरस्वतीलाई काइराङ भन्छ नि, सरस्वतीलाई बाजा भन्छ। त्यसैले यो जति सरस्वती भनेको त हाम्रो आत्मा ज्ञान दिमागमा जति पनि त्यो नसोचेको कुराहरू पनि त्यो बाजा बजाउन थालेपछि आफै चाहिँ नि अद्भुत शक्तिको हिसाबले पनि प्रस्फुटन भएर आउँछ सत्ताहरू। त्यसैले यो डम्फुहरू तपाईँको राख्दाखेरि उतानो पारेर कहिले पनि राख्नु हुँदैन भन्छ, घोप्टो पारेर राख्नुपर्छ। उतानो पारेर राख्यो भने के हुन्छ, तपाईँको जति पनि त्यो हामी नाङ्गै बसेको जस्तो हुन्छ नि क्या। त्यसैले यो चाहिँ घोप्ट्याएर राख्नुपर्छ। त्यसैले हामी यो डम्फुको मान्यताहरू छ, फेरि जताभावी बजाउन पनि मिल्दैन भनिरहेको छ। तपाईँले यहाँ चोकमा गइसकेपछि त्यो डम्फु बजाउँदै जानुभयो, त्यहाँको चाहिँ नि जब स्थानीय देवी देवता नाग नागिनी भूत प्रेत जे भए पनि ऊ चाहिँ सलबलाउँछ। हामी पनि कान ठाडो पार्छ नि, कतै डम्फु बजाएको सुन्यो भने, कतै ढ्याङ्ग्रो बजाएको, कतै शङ्खा बजाएको, कहीँ के बजाएको सुन्यो भने ओहो कहाँ के भएछ होइन, त्यस्तै कान ठाडो पर्छ। त्यसैले यो भूत प्रेत नाग नागिनी देवी देवता पनि त्यसै कान ठाडो पार्छ अरे। त्यही भएर उसलाई विधि पुर्याएर मात्र, विधि पुर्याउनुको निमित्त हामीले बजाउने हो। त्यही भएर यसको नियमहरू बुझ्नु र बुझाउनका निमित्त पनि तपाईँ हामीले डम्फुसँगै केही ज्ञानहरू चाहिँ सिक्नुपर्छ। ज्ञानहरू सिक्ने क्रममा हामीले यो बजाउने तरिका, गाउने तरिका, यीहरू फरक छ। त्यसैले त्यही कार्यक्रमहरू पनि अझ कुनै दिन तपाईँहरूले राख्यो भने हामी त्यो खालको पनि तपाईँहरूलाई सिक्न र सिकाउन तयार छौँ। त्यसैले हामी जसले आजसम्म यहाँ आज सिप सिक्नुभयो, त्यो सिप चाहिँ नि खेर नजाओस्। फेरि तपाईँहरूले यति अपूर्ण भएको खण्डमा फेरि पूर्ण गर्ने कोसिस गर्नुहोस् र आत्मनिर्भर बन्नुहोस्, व्यवसायिक बन्नुहोस्। तामाङ समुदायको चिनारी सदाबहार यो डम्फु, तामाङ समुदायको मौलिक बाजा, तामाङ समुदायको सम्पत्ति यही डम्फु हो। त्यसलाई सदाबहार संरक्षण गर्ने हामीले प्रण गरौँ भन्दै आजको यस कार्यक्रमका सभाध्यक्षज्यू र नेपाल तामाङ ताम्बा घेदुङलाई आयोजक टिम र आयोजक के अरे आर्थिक सहयोग गरिदिनु भएको आदिवासी जनजाति राष्ट्रिय प्रतिष्ठान नेपाललाई लगायत सम्पूर्ण उपस्थितिज्यूहरू, अतिथिज्यूहरू सम्पूर्णलाई धन्यवाद दिँदै हाम्रो नेपाल तामाङ घेदुङका महासचिव लीला ग्लानज्यू भर्खरै आइपुग्नुभयो। त्यसैले उहाँलाई पनि अबेलै आइपुग्नु भए पनि जो उपस्थित हुनुभयो उहाँलाई पनि धेरै धेरै धन्यवाद। उहाँहरू दुईजनालाई मैले पहिल्यै सुरुवातमा फोन हाम्रो।
हजुर काफ्लेजी, आजका प्रमुख अतिथि महानगर उपपालिका नगर प्रमुख मिना कुमारी लामाज्यू, यहाँ विशिष्ट अतिथि नेपाल तामाङ घेदुङका सङ्घीय उपाध्यक्ष प्रशिक्षक पासाङ दोर्जे मोक्तानज्यू, त्यसै गरेर हाम्रो नेपाल तामाङ घेदुङका सङ्घीय महासचिव लीला लोहानज्यू, यहाँ उपस्थित सङ्घ संस्थाबाट अतिथि ग्रहण गरिरहनुभएका सम्पूर्ण यहाँ अतिथिगणहरूलाई म धन्यवाद अभिवादन टक्राउन चाहन्छु। आज हामी यो डम्फु निर्माण तथा तालिम कार्यक्रमका प्रमुख लगायत सम्पूर्णलाई म यो कार्यक्रम सफलभूत बनाउन तपाईहरूको हैसियत होस्टी गरिदिनु भएकोमा म विशेष गरेर नेपाल तामाङ ताम्बा घेदुङ र मेरो व्यक्तिगत तर्फबाट हजुरहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। म धेरै यो समयले डाँडा काटेको छ, त्यसैले म धेरै यो सम्बोधन पनि मैले व्यक्ति व्यक्ति गर्न चाहेन। त्यसै गरेर हाम्रो आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान सानेपा ललितपुरले आर्थिक सहयोग गरी हाम्रो नेपाल तामाङ ताम्बा घेदुङको सङ्घीय कार्य समितिलाई यो कार्यक्रम सञ्चालन गर्नु सहयोग गरिदिनु भएकोमा उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। र यहाँ होल हाम्रो यो मञ्च हामीलाई उपलब्ध गरिदिनु हुने स्थान हेटौँडा उप नगरपालिका महानगरपालिका 10 वडा डाक्टर टोनी हेगान स्मृति पारक भवनका अध्यक्षज्यू र सम्पूर्ण परिवारलाई म धन्यवाद दिन चाहन्छु। त्यति भन्दै आजको म यो कार्यक्रम यहीँ सम्पन्न हुने घोषणा गर्न चाहन्छु।